अब प्रचण्डजी पनि अलिकति अब यो उहाँले केही अब आत्मसमीक्षा गरे जस्तो अब गर्नुभयो होइन। अब तात्विक रूपमा केही पनि भएन, आफ्नै पार्टी विघटन गरेर अब कता पुग्नु नयाँ पार्टी बनाउनु भयो, कता उहाँ कुदिरहनु भएको छ होइन।
नयाँ पार्टी बनाउनु
अब प्रचण्ड-पथ कता फाल्नुभयो, हिजो सशस्त्र जनयुद्ध भन्नुहुन्थ्यो त्यो कताको 17,000 होइन, त्यही त 17,000 मान्छे मारियो मराइयो, अब त्यो के हो, त्यो कता के होइन, त्यो युद्धको त्यो औचित्य थियो कि थिएन भन्ने प्रश्न झन् यसले बढाएको छ नि त त्यो कुराहरू होइन।
अब अहिले त माओवाद नै छैन।
यो हिसाबले अब देउबा अहिले अब विभिन्न कारणले गर्दाखेरि साइड लाग्ने अवस्था छ, उहाँको इच्छाले त होइन नि त्यो त होइन। देउबा अहिले जुन साइड लाग्ने अवस्था आयो, अब यो भनेको त उहाँको इच्छा त होइन।
देउवालाई चाहिँ साइड लाग्ने मनस्थिति भएन भने साइड लगाइयो भनेर चाहिँ बुझ्न सकियो।
त्यही त बाध्यात्मक थियो नि त्यो त, साइड लगाइयो किनकि उहाँले आफूले मान्नु भएन होइन। सम्मानजनक ढङ्गले आफू चाहिँ अब अभिभावक भएर बस्छु भन्ने एउटा मन दिमागमा किन आउँदैन, प्रश्न यो हो नि त। पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे होइन, अब राष्ट्रले दिनु बाँकी के छ अथवा राष्ट्रबाट आफूले लिनु बाँकी के छ? सारा लिइसक्नुभयो, दिने कुरा दिइसक्नुभयो, उहाँको क्षमता त परीक्षण भइसक्यो त। सांसद कतिचोटि हुनुभयो, 51 सालमै उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो भनिसकेपछि निरन्तर हामीले भोग्दै आएको व्यक्तित्व हुनुहुन्छ। ओली बाको पनि चौथोचोटि अब चारचोटि प्राइम मिनिस्टर भइसक्नुभयो, फेरि एमालेको अध्यक्ष खाइरहनु भएको छ, फेरि त्यो आवश्यक थियो र त्यो कुराहरू एमाले जनहरूले यो किन सोच्दैन?